ॐ नमो भगवते वासुदेवाय। धर्मः प्रजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृद्यमरुन्धतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। आज हामीले श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको द्वितीय श्लोकको व्याख्या गर्दैछौँ। पदार्थ महामुनिकृते अत्र श्रीमद्भागवते प्रज्युतकैतवः परमधर्मः निर्मत्सराणां सतां वेद्यं शिवदं तापत्रयोन्मूलनं वास्तवं वस्तु परहि किं कृतिभिः शुश्रूषुभिः ईश्वरः तत्क्षणात् सद्य हृदि अवरुध्यते। अर्थात् महामुनिकृते महर्षि वेदव्यासले रचना गर्नुभएको अत्र यो श्रीमद्भागवते श्रीमद्भागवतमा प्रजितकैतवः फलको आसक्ति नभएको परमधर्मको निरूपण गरिएको छ। निर्मत्सराणाम मात्सर्यले रहित भएका सताम सज्जनहरूद्वारा वेद्यम जान्न योग्य शिवदम कल्याण दिने तापत्रयोन्मूलनम आध्यात्मिक आदिदैविक र आदिभौतिक तीन प्रकारका तापहरूलाई पुरै नष्ट गर्ने वास्तवम पारमार्थिक वस्तु वस्तु परमात्माको वर्णन गरिएको छ। परही अरू साधनहरूले किम के हुन्छ र कृतिभिः पुण्यात्मा भएका शुश्रूषुभिः सुन्न चाहनेहरूद्वारा ईश्वरः परमात्मा तत्क्षणात् तत्काल नै सद्यः तुरुन्त हृदि हृदयमा ल्याएर अवरुध्यते प्रकट गराइन्छ। भावार्थ महर्षि वेदव्यासले रचना गर्नुभएको यस श्रीमद्भागवतमा फलासक्तिले रहित परम धर्मको निरूपण गरिएको छ। यहाँ मात्सर्य रहित शुद्ध र अन्तःकरण भएका सज्जनद्वारा जान्न योग्य तिनै प्रकारका तापलाई पूर्ण रूपमा नष्ट गरिदिने परम कल्याणकारक पारमार्थिक वस्तुको रूपमा परमात्माको वर्णन गरिएको छ, जुन श्रीमद्भागवत ग्रन्थको अध्ययन गरेपछि अरू कुनै साधन वा शास्त्रको प्रयोजन रहँदैन। जब पुण्यात्माहरूले श्रद्धापूर्वक भागवतको श्रवण गर्दछन् तब उनीहरूका हृदयमा भगवान तुरन्तै प्रकट हुनुहुन्छ। यसको विशेष व्याख्या विवरण। मङ्गलाचरण गर्दा सम्बन्ध अधिकारी विषय र प्रयोजन गरी चार अनुबन्ध स्पष्ट हुनुपर्दछ। यो ग्रन्थको प्रतिपाद्य विषय के हो, ग्रन्थ पढ्ने अधिकारी को हो, ग्रन्थ र ग्रन्थको प्रतिपाद्य विषयबीच के सम्बन्ध छ र ग्रन्थ अध्ययनको प्रयोजन के हो। यी चार कुरालाई राम्रोसँग बुझेपछि मात्र पाठकहरू ग्रन्थ अध्ययनमा प्रवृत्त हुन्छन्। यस श्लोकमा श्रीमद्भागवत सम्बन्धी यिनी चार अनुबन्धको चर्चा गरिएको छ। मुख्यतः श्रीमद्भागवतको प्रतिपाद्य विषय धर्म हो। यस श्लोकमा धर्मका दुईवटा विशेषण आएका छन्, परमः र प्रजित कैतव। कैतव शब्दको सामान्य अर्थ हो कपट हो। श्रीमद्भागवतमा कपटले रहित भएको धर्मको निरूपण गरिएको छ। यहाँ शङ्का हुन्छ, कहीँ धर्म पनि कपटयुक्त हुन्छ र? कुनै मानिस कपटी हुन सक्छ, धर्म त कसरी कपटी हुन सक्ला र? यसको साधनामा भनिएको छ, मनमा कुनै सांसारिक वस्तुको कामना राखेर गरिएको कर्मलाई यहाँ कपटयुक्त धर्म भनिएको छ। फलप्राप्तिको इच्छारूप कपटलाई पूर्ण रूपमा त्यागेको धर्म नै प्रज्युत कैतव धर्म हो। मुमुक्षुको मनमा कुनै पनि इच्छा रहेसम्म मोक्ष असम्भव छ। यहाँ उज्जित कैतवः यो समस्त पदमा प्र उपसर्ग जोडेर मोक्ष प्राप्त गर्ने इच्छालाई पनि त्यागी निष्काम भावद्वारा गरिएको ईश्वरको आराधनाद्वारा सिद्ध हुने ब्रह्म साक्षात्कार रूप परम धर्म नै भागवतको प्रतिपाद्य विषय हो भन्ने बुझाउन खोजिएको छ। याज्ञवल्क्य स्मृतिमा पनि अयम तु परमो धर्मो यद्योगेनात्मदर्शनम भनेर आत्मतत्त्व साक्षात्कारलाई नै परम धर्म भनिएको छ। श्रीमद्भागवतमा दुई प्रकारका सम्बन्ध छन्, ज्ञातृ ज्ञेय भाव सम्बन्ध र प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध। मुमुक्षुले सधैँ आफ्नो असली स्वरूप परमात्मालाई जान्न खोजिरहेको हुन्छ। त्यसकारण जीव ज्ञाता हो भने परमात्मा ज्ञेय हो। अतः जीव र परमात्माका बीच ज्ञातृज्ञेय भाव सम्बन्ध छ। यस पुराणमा सुरुदेखि अन्त्यसम्म परमात्माको वर्णन गरिएको हुनाले यो पुराण प्रतिपादक हो र यस पुराणको प्रतिपाद्य विषय परमात्मा हो। यसकारण यो पुराण र परमात्मा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध बनिरहेको छ। अनेक जन्ममा गरिएका शुभ कर्महरूको प्रभावले मात्सर्य रहित भएर अन्तःकरण शुद्ध भएको व्यक्ति भागवतको अध्ययन वा श्रवण गर्ने अधिकारी हो। यस ग्रन्थको प्रयोजन र दुःखको आत्यन्तिक निवृत्तिपूर्वक परमानन्दको प्राप्ति हो। ज्ञानको विषयलाई वेद्य भन्दछन्। वैशेषिक दर्शनानुसार वेद्यत्व त्यस्तो धर्म हो जुन द्रव्य, गुण, कर्म, सामान्य विशेष, समवाय र अभाव यी सातै पदार्थमा रहन्छ। वैशेषिक सिद्धान्तअनुसार पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिशा, आत्मा र मन यी 9 द्रव्यहरू हुन्। जसमा गुण या क्रिया रहन्छ त्यसैलाई द्रव्य भनिन्छ। यसै वैशेषिकको मतमा ज्ञान आदि गुण रहने हुनाले आत्मा द्रव्य हो। वेदान्त सिद्धान्त अनुसार आत्मा निर्गुण र निष्क्रिय छ। आत्मामा कुनै पनि गुण रहँदैन, अतः आत्मा द्रव्य होइन। तर पनि ब्रह्मकार वृत्तिको विषय हुन सक्ने भएकाले आत्मा वेद्य हो। आत्मा बाहेक सम्पूर्ण पदार्थहरू मिथ्या हुन्। ती मिथ्या पदार्थहरू वेद्य भए तापनि परमार्थतः वेद्य होइनन्। परमार्थतः वेद्य वस्तु र आत्मा वा परमात्मा नै हो। अतः यस श्लोकमा आएको वास्तवम वस्तु वेद्यमको अर्थ वास्तविक रूपमा जान्नुपर्ने वस्तु परमात्मा भन्ने हुन्छ। वास्तव शब्दको अर्थ अर्को पनि हुन सक्छ। यद्वा वास्तव शब्देन वस्तुन अंशः जीवः वस्तुनः शक्तिर्माया वस्तुनः कार्यं जगच्च वस्त्वेव न ततः पृथक् इति वेद्यम्। यो श्रीधर टीकामा भनिएको छ। वस्तु शब्दको अर्थ हो परमात्मा। अविद्याकालमा जीव परमात्माको अंश हो। वस्तुन अंशः यस्तो व्युत्पत्तिबाट बनेको वास्तव शब्दको अर्थ हो जीव। वस्तुनः शक्तिः यस्तो व्युत्पत्तिबाट बनेको वास्तविक शब्दको अर्थ हो माया। त्यसैगरी वस्तुनः कार्यम यस व्युत्पत्तिबाट बनेको वास्तवम शब्दको अर्थ हो जगत हो। यो सम्पूर्ण जगत परमात्माको कार्य हुनाले यसलाई वास्तवम भनिएको हो। श्लोकमा आएको वास्तवम शब्द जीव, माया र जगत भन्ने यी तीन अर्थ हुने भए पनि सबैको मूल वस्तु परमात्मा नै भएकाले ती सबै परमात्माभन्दा भिन्न छैनन्। त्यसैले वास्तव शब्दको अर्थ परमात्मा नै हो। यस्तै शिवदम पद पनि परमात्माको विशेषण हो। परमात्माले जीवलाई परम कल्याण प्रदान गर्नुहुन्छ। परमात्माले नै जीवको शुद्ध अन्तःकरणमा ज्ञान रूपले प्रकट भएर उसको अज्ञानलाई नष्ट गरी मोक्ष प्रदान गर्नुहुन्छ। त्यसैले परमात्मालाई शिवद वा कल्याणदायक भनिएको हो। भगवानको अनुग्रह नभइकन ज्ञान हुँदैन। ज्ञान नभइकन आध्यात्मिक, आधिभौतिक र आधिदैविक यी तीन तापहरूबाट छुटकारा पाउन सकिँदैन। त्यसैले वास्तविक वस्तु परमात्मालाई तापत्रयोन्मूलनम भनिएको हो, किनभने उहाँको ज्ञान नभइकन जीव र तीन प्रकारको तापहरूबाट मुक्त हुन सक्दैन। तापहरू आध्यात्मिक, आधिभौतिक र आधिदैविक गरी तीन प्रकारका हुन्छन्। आध्यात्मिक ताप शारीरिक र मानसिक गरी दुई प्रकारका हुन्छन्। प्रिय वस्तुको वियोग र अप्रिय वस्तुको संयोग हुँदा हुने प्रतिकूल अनुभवलाई मानसिक ताप भनिन्छ। शरीर अस्वस्थ भएर हुने ज्वरो आउनु, टाउको दुख्नु, दाँत दुख्नु, पेट दुख्नु आदिलाई शारीरिक ताप भनिन्छ। चोर, डाका, बाँदर, बाघ, सर्प आदि प्राणीबाट हुने कष्टलाई आदि भौतिक ताप भनिन्छ भने देवताहरू रिसाएर हुने अतिवृष्टि, अनावृष्टि, वज्रपात, भूकम्प आदिबाट हुने कष्टलाई आदि दैविक ताप भनिन्छ। यी तिनै किसिमका ताप वा दुःखबाट सदाका लागि छुटकारा दिलाउने परमात्मा नै हुनुहुन्छ, जसको प्रतिपादन श्रीमद्भागवतमा गरिएको छ।
श्रीमद्भागवतको श्रवण गरेपछि अरू धेरै शास्त्र पढ्न र ती शास्त्रमा बताइएका साधनहरूको पालना गर्न आवश्यक छैन, किनभने श्रीमद्भागवतको श्रवण गरेपछि मुमुक्षुहरूको हृदयमा भगवान तुरन्त प्रकट हुनुहुन्छ। भागवत श्रवण गरेर तुरुन्तै भगवत प्राप्ति हुने भए पनि सम्पूर्ण मनुष्यहरू भागवत श्रवणमा किन प्रवृत्त हुँदैनन् त? यसको उत्तर दिँदै श्रीधरी स्वामीले भन्नुभएको छ, श्रवणेच्छा तु पुण्यैर्विना नोत्पद्यते। भागवत श्रवण गरेर नै मुक्त भइन्छ भन्ने कुरामा कुनै सन्देह छैन, तर पुण्य नभइकन भागवत श्रवण गर्ने इच्छा भने उत्पन्न हुँदैन। पूर्वजन्म र यस जन्ममा गरेको पुण्यको प्रभावले मात्र भागवत श्रवण गर्ने इच्छा उत्पन्न हुन्छ। श्रीमद्भागवतले वेदमा प्रतिपादित कर्म, उपासना र ज्ञान यी तिनै काण्डको प्रतिनिधित्व गरेको छ। यस श्लोकमा धर्म पदको प्रयोगले वेदोक्त कर्मकाण्डको, निर्मत्सराणाम पदले उपासना काण्डको र वेद्यम पदले ज्ञान काण्डको प्रतिनिधित्व गरेको छ। यस प्रकार वेदमा प्रतिपादित कर्म, उपासना र ज्ञान यी तिनै काण्डको प्रतिनिधित्व श्रीमद्भागवत महापुराणमा भएको छ भन्ने कुराको सङ्केत यस श्लोकमा आएका धर्म, निर्मत्सराणाम र वेद्यम यी तीन पदहरूबाट प्राप्त गर्न सकिन्छ। अब तेस्रो श्लोक छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। पदार्थ। भावुकाः हे भावुक, रसिकाः रसिक जनहरू हो, निगमकल्पतरोः वेदरूपी कल्पवृक्षको गलितम पाकेको फलम फल, शुकमुखाद भनेको श्री शुकदेवको मुखबाट प्रकट भएको हुनाले अमृत द्रव संयुतम अमृतमय रसै रसले युक्त भएको, अहो आश्चर्य, भागवतम भागवत रूपी रसम रस भुवि पृथ्वीमा आलयम मोक्ष प्राप्तिसम्म मुहुः बारम्बार पिबतः पान गर्नुहोस्। भावार्थ, हे भावुक रसिक भक्तजनहरू हो, यो श्रीमद्भागवत वेदरूपी कल्पवृक्षको बोटैमा पाकेको फल हो। त्यसमाथि पनि श्री शुकदेवजीको मुखबाट प्रकट भएकोले अझ नै यो परमानन्द रूपी अमृतले परिपूर्ण छ। यस्तो श्रीमद्भागवत रूपी रसलाई पृथ्वीमा मोक्ष प्राप्ति हुँदा पनि बारम्बार पान गरिरहनुहोला। यसको विशेष व्याख्या विवरण। नि उपसर्गपूर्वक गम धातुबाट निगम शब्द बन्दछ, अर्थात् निगम भनेको वेद पनि, निगम भनेको वेद पनि हो। निशेषेण गमयति धर्म अर्थ काम मोक्षाख्यान चतुरः पुरुषार्थान इति निगम वेदः भनेर व्याख्या गरियो। मूलमा फेरि निशेषेण गमयति धर्म अर्थ काम मोक्षाख्यान चतुरः पुरुषार्थान इति निगम वेदः, अर्थात् निगम भनेको भगवानको त्यो वाणी हो जसले धर्म, अर्थ र काम र मोक्ष यी चारै पुरुषार्थको ज्ञान गराउँदछ। जसरी कल्पवृक्षको मनमा चेताएको वस्तु प्रदान गर्दछ, त्यस्तै वेदले पनि धर्म, अर्थ र काम र मोक्ष चारै पुरुषार्थ प्रदान गर्दछ। त्यसैले वेदलाई कल्पवृक्ष भनिएको हो। वेद कल्पवृक्ष हो भने श्रीमद्भागवत त्यो वेदरूपी कल्पवृक्षको पाकेको फल हो। रुखमा नै पाकेको फल अत्यन्त स्वादिलो हुन्छ। त्यसमा पनि श्री शुकदेव रूपी सुगाले ठुङ्गेको हुनाले यो अझ मिठो छ। फल वृक्षको सार हो। मनुष्यहरू फल प्राप्त गर्ने उद्देश्यले नै रुख रोप्छन्। रुखको जरा, पात, हाँगा इत्यादिको अभावमा फल लाग्दैन। तापनि मनुष्यहरूको अभिष्ट वस्तु रुख नभएर फल नै हो। त्यसैगरी वेद र उपनिषदहरूको अभावमा श्रीमद्भागवतको अस्तित्व सम्भव छैन। वेद र उपनिषदहरूको सार भएको हुनाले श्रीमद्भागवतलाई वेद र उपनिषदको वृक्ष पाकेको फल भनिएको हो। श्री शुकदेवले राजा परीक्षितलाई श्रीमद्भागवत सुनाउनु भएको थियो। त्यसैले यस श्रीमद्भागवतलाई श्री शुकदेवको मुखको स्पर्श प्राप्त भएको छ। त्यसै कारणले श्लोकमा शुकमुखाद अमृत द्रवसंयुतम भनिएको हो।
यहाँ शुक शब्दको अर्थ श्री शुकदेव मुनि हो। श्लोकमा आएको अमृत पदद्वारा परमानन्दलाई बुझाउन खोजिएको छ। त्यही परमानन्द नै द्रव अर्थात् रस हो। उपनिषदमा भनिएको छ, रसो वैसः रसम हेवायम लब्ध्वा आनन्दी भवति। रसो वैसः रसम हेवायम लब्ध्वा आनन्दी भवति, तैत्तिरीय उपनिषदको दोस्रो अध्यायको 17औं श्लोक। अर्थात् परमात्मा रसरूप छ। रसरूप परमात्मालाई नै प्राप्त गरेर मात्र जीवले परमानन्द प्राप्त गर्न सक्दछ। श्लोकमा भावुक र रसिक यी दुई शब्द आएका छन्। यसको अर्थ हो रसज्ञ व्यक्तिहरू जो रसको पान गर्न चतुर छन्। जो व्यक्ति विषयमा आसक्त छ उसले ब्रह्मरसको आस्वादन गर्न सक्दैन। यहाँ रसिक भनेको अन्तर्मुख विरक्त व्यक्ति हो। योगी एवं तत्त्वचिन्तकहरू अन्तर्मुख हुन्छन् तर भावुक नहुन पनि सक्दछन्। भगवानको कथा श्रवण गर्दा जसको हृदय पग्लन्छ, आँखाबाट हर्षका आँसु बग्दछन् अनि शरीरमा रोमाञ्च हुन थाल्दछ, त्यस्ता व्यक्तिलाई भावुक व्यक्ति भनिन्छ। रसिक शब्दको अर्थ अन्तर्मुख हो भने भावुक शब्दको अर्थ भगवान कथा श्रवण गर्दा हृदय द्रवीभूत हुने व्यक्ति हो। यहाँ गलितम फलम भनी भागवतलाई फल भनिएको छ, तर साथैमा पिबत पिउनुहोस् यी क्रियापद पनि राखिएको छ। यदि भागवत फल हो भने फल पिउन सम्भव छैन। पिइने वस्तु हो भने त्यो फल हुन सक्दैन। अतः यस समस्याबाट बच्नका लागि रसम शब्दको प्रयोग गरिएको छ, अर्थात् भागवत रूपी रस पिउनुहोस् भनिएको छ। आलयम शब्दमा लयम अभिव्याप्य यस्तो विग्रह र अव्ययीभाव समास भएको छ। आलयम यस शब्दमा आएको आङ उपसर्गको अर्थ हो अभिविधि। आङ उपसर्गका दुईवटा अर्थ हुन्छन्, मर्यादा र अभिविधि। जस्तै अहम भवन्तम आसेतुम नयामि, अर्थात् म हजुरलाई पुलसम्म पुर्याइदिन्छु भन्दा यहाँ आएको आङसम्म शब्दका दुई अर्थ हुन्छन्, मर्यादा र अभिविधि। जहाँबाट पुल सुरु हुन्छ त्यस ठाउँसम्म पुर्याइदिन्छु भन्ने अर्थ नै मर्यादा हो। यदि आङ पदको अभिविधि अर्थ गर्ने हो भने म हजुरलाई पुलपारी पुर्याइदिन्छु भन्ने अर्थ हुन्छ। सम्म आङको प्रयोग मर्यादा अर्थमा गरिएको हो वा अभिविधि अर्थमा गरिएको हो भन्ने कुरा वक्ताको इच्छामा भर पर्ने कुरा हो। यहाँ आलस्यम यस पदमा आङको अर्थ अभिविधि हो भने कुरा प्रविधि प्रासङ्गिक देखिन्छ। अतः भावुक रसिकहरूलाई ज्ञान भइसकेपछि यी जीवन मुक्तिको अवस्थामा समेत श्रीमद्भागवतको पान गरिरहनुहोस् भनिएको हो। यही कुरा देखाउन श्रीधर स्वामीले अत्र अभिविदावाकारः भन्नुभएको छ। के भन्नुभएको छ? अत्र अभिविदावाकारः भनेर भन्नुभएको छ। अब हामीहरूले चारौँ श्लोकका विषयमा यहाँ भनिएको छ, नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। पदार्थ अनिमिष क्षेत्रे देवताहरूको क्षेत्र, नैमिषे नैमिषारण्यमा, शौनकादय शौनक आदि, ऋषय ऋषिहरूले, स्वर्गाय लोकाय भगवत प्राप्तिका इच्छाले, सहस्रसम्म हजारौँ वर्ष लाग्ने सत्रम यज्ञ आसत सुरु गरे। एकपटक परम पुण्यमय नैमिषारण्य क्षेत्रमा शौनक आदि ऋषिहरूले भगवत प्राप्तिका इच्छाले हजारौँ वर्षमा पुरा हुने यज्ञ सुरुवात गरे। विशेष व्याख्या विवरण। निमिषको अर्थ हो आँखाको परेला हो। देवताहरूको परेला नझिम्काउने हुनाले उनीहरूलाई अनिमिष भनिन्छ। जसको ज्ञान दृष्टि कहिल्यै पनि लोप हुँदैन उसलाई पनि अनिमिष भनिन्छ। भागवत नारायण नित्य ज्ञानस्वरूप भएको हुनाले उहाँलाई पनि अनिमिष भनिन्छ। यहाँ प्रयुक्त अनिमिष क्षेत्र शब्दले देवताहरूको र मुख्य रूपमा भगवानको क्षेत्र भन्ने अर्थ बुझाएको छ। यस प्रसङ्गमा पुराणहरूमा प्रसिद्ध कथाको यो स्मरणीय छ। एक दिनको कुरा हो, शौनकादि 88,000 ऋषिहरूले ब्रह्माजीसँग प्रार्थना गरे, हामी हजारौँ वर्षसम्म यज्ञमा दीक्षित भएर बस्न चाहन्छौँ, अतः हामीहरूलाई त्यस्तो पवित्र ठाउँ देखाइदिनुहोस् जहाँ हामीहरू विघ्नरहित भएर यज्ञको अनुष्ठानपूर्वक गर्न सकौँ। ऋषिहरूको प्रार्थना सुनेर ब्रह्माजीले एउटा मनोमय चक्र बनाउनुभयो र त्यसलाई फ्याँक्दै भन्नुभयो, यो चक्रको धार कहाँ गएर धसिन्छ त्यो नै यज्ञ गर्नका लागि उपयुक्त ठाउँ हो भनेर जान्नु। ब्रह्माजीको यो कुरा सुनेर ऋषिहरू त्यस चक्रको पछाडि अगाडि पछि लागे। चक्रको अग्रभागलाई नेमी भनिन्छ। त्यो चक्रको नेमी जहाँ पुगेर धसियो त्यो ठाउँ नैमिष भनेर प्रसिद्ध भयो। नेमी धसिएको अरण्य वा जङ्गलको नैमिषारण्य पनि भनिन्छ। त्यसै ठाउँमा बसेर ऋषिहरूले यज्ञको आयोजना गरे। स्वर्ग शब्दको सामान्य अर्थ देवलोक हो, तर यहाँ स्वर्ग भनेर स्वर्गलोकलाई बुझाउन खोजिएको होइन। स्वर्गाय रूप स्वर्ग शब्दको चतुर्थी विभक्तिमा पनि बन्छ, तर यहाँ स्वर्गाय यो प्रथमान्त शब्द हो। स्वः स्वर्गे अगीयते इति स्वर्गाय, अर्थात् स्वर्गलोकमा पनि जसको कीर्ति गाइन्छ त्यही स्वर्गाय हो। स्वर्गलोकमा भगवान नारायणको कीर्ति गाइन्छ, अतः भगवान नारायण नै स्वर्गाय हुनुहुन्छ। स्वर्गाय हरिरेव लोकः भन्दा कर्मधारय समास भएर स्वर्गाय लोक यो शब्द बन्दछ। हरि नै भक्तहरूको निवास स्थान वा आश्रय हुनुहुन्छ भन्नु यसको अर्थ हो। अतः स्वर्गाय लोकाय चतुर्थान्त पदको तात्पर्य भगवान नारायणलाई प्राप्त गर्नका लागि भन्ने हुन्छ। विवेकयुक्त व्यक्तिलाई शौनक भनिन्छ। सौन एव शौनकः, अर्थात् जो सौन हो उही नै शौनक हो। सौन शब्ददेखि स्वार्थमा कन प्रत्यय गरेर शौनक यो शब्द बनेको छ। अथवा सुनकका पुत्र भनिएको हुनाले शौनक भएको भन्ने प्रसङ्ग पनि पाइन्छ। शौनक आदिर्येषां ते यस्तो विग्रहमा बहुव्रीहि समास भएर शौनकादि शब्द बनेको छ। ऋष गतौ यो धातुबाट इन प्रत्यय भएर ऋषि शब्द बनेको हो। ऋषति गच्छति ज्ञानेन संसार पारमिति ऋषि, अर्थात् ऋषि भनेको त्यो व्यक्ति हो जो ज्ञानद्वारा संसारबाट पार हुन सक्दैन, अर्थात् जो ज्ञानद्वारा संसारबाट पार हुन चाहन्छ। अतः शौनकादि ऋषिहरू ज्ञानद्वारा संसार सागर पार तर्ने इच्छाले चित्तशुद्धिका लागि यो दीर्घकालको अनुष्ठानमा बसेको देखिन्छ। यस क्षेत्रमा शौनकादि ऋषिहरूले हजारौँ वर्ष लाग्ने सत्रात्मक यज्ञ गरिरहेका थिए। सामान्य यज्ञलाई यज्ञ भनिन्छ भने आफै यजमान आफै ऋत्विक बनेर गरिने अथवा धेरै यजमानको प्रतिनिधित्व गर्दै सामूहिक रूपमा गरिने यज्ञलाई सत्र भनिन्छ। अब त्यसपछि के आउँछ भन्ने प्रसङ्ग हामीले भोलि सुन्नेछौँ। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम तत्सत्।